राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको सरकारका क्रियाकलाप सम्बन्धमा पनि आफ्ना केही दृष्टिकोणहरू तयार गरेको छ र म निर्णयको रूपमा त्यो पढेर सुनाउन चाहन्छु। सुशासन र रूपान्तरणको उत्कट आकाङ्क्षा मिश्रित बलियो जनादेश बोकेर संसदमा करिब 2/3 जनमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तारोहण गरेको 100 दिन पुग्नै लागेको छ। विधिको शासन र जनउत्तरदायी शासन व्यवस्था संस्थागत गर्ने बाचा गरेको सरकारले भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र आर्थिक गतिशीलताका क्षेत्रमा केही प्रयासहरूको थालनी गरेको देखाउन खोजे तापनि व्यावहारिक तहमा प्रारम्भिक दिनहरूमै उल्लेख्य खाडल र सन्देहास्पद सङ्केतहरू देखिएका छन्। नवयुवा पुस्ताको अगुवाई रहेको आन्दोलनको जगमा बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले त्यही आन्दोलनको प्रमुख माग रहेको शासकीय जवाफदेहिता, पारदर्शिता र सुशासनलाई धेरै हदसम्म व्यवस्था गर्दै विगतका सरकारहरूकै शैलीमा र कतिपय मुद्दामा अझ अपरिपक्व ढङ्गबाट शासन सञ्चालन गर्न खोजेको हो कि भन्ने राप्रपाको आशंका छ। प्रधानमन्त्री स्वयंले नै संसदीय प्रजातन्त्रको आधारभूत मान्यतालाई लत्याउँदै जनताका प्रतिनिधिहरूको थलो संसदप्रति उत्तरदायी नरहने शैलीमा प्रस्तुत हुनु विडम्बनापूर्ण छ। सामाजिक सञ्जालका एल्गोरिदममाथि सङ्गठित रूपमा नियन्त्रण जमाउँदै जुनसुकै क्रियाकलाप गरे पनि सरकारको नियत सही रहेको र रचनात्मक आलोचना गर्नेहरू सबै देशको अहित चाहनेहरू हुन् भन्ने विभाजनकारी भाष्य स्थापित गरी त्यसैको आडमा चरम अपारदर्शी र अनुत्तरदायी शासनशैली अङ्गीकार गर्न खोजिँदैछ। मित्र राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा आँच आउने प्रकृतिका विगतमा कहिल्यै नभएका अभ्यासहरू देखिएका छन्। वर्तमान सरकारको परराष्ट्र नीतिमा स्पष्ट दृष्टिकोणको अभाव देखिएको छ। छिमेकी मुलुकहरूसँग अविश्वास र आशंकाको वातावरण निर्माण हुनुको परिणामस्वरूप भविष्यमा भूराजनीतिक जटिलता थपिने जोखिम बढेर गएको छ। संसदको रोस्ट्रममा उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको अप्रमाणित अभिव्यक्तिप्रति राप्रपा दुःख प्रकट गर्दछ। देशको सीमा जस्तो संवेदनशील विषयमा सरकार प्रमुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याइनु पर्दछ भन्ने राप्रपाको धारणा रहेको छ। लामो शासकीय अनुभव नभएका प्रधानमन्त्री र मन्त्रीहरूलाई राजकाजमा सघाउन विषयगत विज्ञता, प्रमाणित क्षमता, योग्यता र इमानका आधारमा सल्लाहकारहरू नियुक्त गर्ने पर्नेमा छिटफुट अपवाद बाहेक आफ्ना निकटका र कार्यकर्ताहरूलाई नै जनताको करबाट तलब भत्ता दिलाउने विगतकै अभ्यासको पुनरावृत्ति गरिएको छ। नितान्त सहयोगी भूमिकामा रहनुपर्ने प्रधानमन्त्री र मन्त्रीका तिनै सल्लाहकार र स्वकीय सचिवहरूले सिंहदरबारबाट अनियन्त्रित र अनधिकृत ढङ्गबाट कार्यकारी भूमिका अभ्यास गरिरहेको निजामती कर्मचारी संयन्त्र मात्र नभई स्वायत्त संवैधानिक निकायहरू समेतलाई डर, धाक र धम्की दिइने गरेको समाचारहरू दिनहुँ जसो सार्वजनिक भइरहेका छन्। सामान्य जस्तो लागे पनि यो प्रवृत्ति घातक र अनुचित छ भन्ने राप्रपाको ठहर छ। यसपछि केही समसामयिक विषयहरूमा पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। नेपाल सरकारले ल्याएको 83-84 को बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत जस्ता नागरिकका आधारभूत विषयमा समेत लगाइएको अनुचित कर फिर्ता लिन राप्रपा सरकारसँग माग गर्दछ। दैनिक उपभोग्य वस्तु तथा निर्माण सामग्रीको आकाशीको मूल्यवृद्धिबाट आम जनताको जीवनयापन र दिनानुदिन कठिनतम बन्दै गइरहेको वर्तमान अवस्थालाई ध्यान दिई जनताको जीवनयापन सहज बनाउन तत्काल मूल्यवृद्धि नियन्त्रण एवं बजारको प्रभावकारी अनुगमन गर्न राप्रपा सरकारसँग जोरदार माग गर्दछ। वैकल्पिक आवास पुनर्स्थापनाको योजना र समयमा उचित सूचना नदिई काठमाडौँका नदी किनारका भूमिहीनहरूको बस्तीमा डोजर प्रयोग गरी हटाइएको छ। वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका सुत्केरी महिला र बालबालिकाको न्यूनतम मानव अधिकारको पनि ख्याल गरिएन। मापदण्ड विपरीतका अव्यवस्थित संरचनाहरू हटाउनु उपयुक्त भए पनि नागरिकका प्रति राज्य असंवेदनशील अथवा संवेदनाहीन बन्न मिल्दैन। तसर्थ विस्थापित वास्तविक भूमिहीनहरूलाई यथाशीघ्र व्यवस्थित पुनर्वासको व्यवस्था गर्न राप्रपा सरकारसँग माग गर्दछ। पहिले अनुसन्धान र अनुसन्धानका आधारमा नियन्त्रण गर्नुपर्ने मान्यता विपरीत सरकारले उद्यमी व्यवसायीहरूमाथि लहरका आधारमा जथाभावी धरपकड गर्दा निजी क्षेत्रलाई प्रोत्साहन होइन, त्रसित, आतङ्कित र निरुत्साहित तुल्याउँछ भन्ने राप्रपाको धारणा छ।
विधिको शासनको मान्यता विपरीत सरकारका मन्त्रीले नै हिंसा प्रेरित अभिव्यक्ति दिनु आपत्तिजनक छ। सरकारको यस्ता क्रियाकलापले निजी क्षेत्रको मनोबल खस्किने मात्र नभई लगानीको वातावरण बिथोल्ने निश्चित छ। राज्यका निकायहरूको संस्थागत सबलीकरण मार्फत सुशासन एवं कानुनी राज्यको प्रत्याभूति दिलाउनु पर्नेमा चयनमुखी न्यायको विगतको गलत अभ्यासको निरन्तरता हुनु किमार्थ जायज होइन। कानुन सम्मत प्रभावकारी नियमन गरी निजी क्षेत्रलाई भय र त्रासबाट मुक्त तुल्याउन राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। राप्रपा चिया क्षेत्रमा देखिएको समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारको ध्यान आकर्षण गराउँछ। त्यसैगरी धान रोपाइँको मुख्य सिजन सुरु भए पनि देशभरका किसानले सहज र पर्याप्त रासायनिक मल पाउने व्यवस्था मिलाउन र मौजात रहेको मलको वितरण प्रणालीलाई व्यवस्थित गर्न, किसानले भोग्नु परेको समस्यामा गम्भीर बन्न तथा रासायनिक मलको सहज आपूर्तिको व्यवस्था गर्न राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। अब यता पार्टीको महाधिवेशनतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय महाधिवेशन 2083 मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। केन्द्रीय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। समितिमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू, पदाधिकारी एवं केन्द्रीय समितिका सदस्यहरू, सल्लाहकार समितिका अध्यक्ष तथा सदस्यहरू, विभिन्न केन्द्रीय विभागका प्रमुखहरू, प्रदेश अध्यक्षहरू, सबै जिल्ला अध्यक्षहरू, प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू, सबै भातृ सङ्गठनका अध्यक्षहरू सदस्य रहनेछन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यकता अनुसार विभिन्न उपसमितिहरू गठन गर्नेछ। बैठकमा प्रस्तुत विभिन्न प्रतिवेदनलाई परिमार्जनसहित पारित गरिएको छ। केन्द्रीय निर्वाचन समितिले पेश गरेको सक्रिय सदस्यता वितरण निर्देशिका, साङ्गठनिक तह निर्वाचन सम्बन्धी नियमावली र पार्टीको निर्वाचन निर्देशिका समेत पारित गरेको छ। जसअनुसार आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने, भाद्र मसान्तसम्म जिल्ला अधिवेशन गर्ने जिल्ला मात्र केन्द्रीय महाधिवेशनमा सहभागी हुन योग्य हुनेछ। आगामी असोज 15 देखि असोज 24 गतेसम्म सातवटै प्रदेशको प्रदेश अधिवेशन सम्पन्न गरिनेछ। पार्टीको सक्रिय सदस्यता वितरण कार्यलाई आगामी भाद्र मसान्तसम्म अभियानको रूपमा सञ्चालन गरिनेछ। भाद्र मसान्तसम्म सक्रिय सदस्यता प्राप्त गरेकाहरू मात्र महाधिवेशन प्रतिनिधिको मतदाता तथा उम्मेद्वार हुन पाउनेछन्। आगामी कार्तिक 11 गतेदेखि कार्तिक 30 गतेसम्म सबै जिल्लाको सबै प्रदेशसभा क्षेत्रीय निर्वाचन समितिहरूले पार्टीको विधान बमोजिम सक्रिय सदस्यहरूमध्येबाट केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौट गरी मङ्सिर 7 गतेभित्र केन्द्रीय निर्वाचन समिति र पार्टी केन्द्रीय सचिवालयमा पठाउनु पर्ने व्यवस्था मिलाइएको छ। प्रदेशसभा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि चयन गर्दा युवा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने व्यवस्था पनि मिलाइएको छ। 5 अन्तिममा राष्ट्रिय राजनीतिमा राप्रपाले अवलम्बन गरेको नीति, विचार र सिद्धान्तको आवश्यकता र अपरिहार्यता झन बढेर गएको छ। एउटा निर्वाचनको परिणामले कुनै पनि पार्टीको भविष्य निर्धारण गर्दैन। यसै वास्तविकतालाई दृष्टिगत गर्दै स्वदेश तथा विदेशमा रहनुभएका पार्टीका हरेक सदस्यलाई विचलित नहुन र उच्च मनोबलका साथ क्रियाशील रहन राप्रपाले हार्दिक अपिल गर्ने निर्णय गरेको छ। धन्यवाद। के साथीहरूको केही कुराहरू छन् भने?
एउटा मैले राखिहालेँ।
हजुर,
महाधिवेशनको मिति त घोषणा गर्नुभयो। यो महाधिवेशन पूर्व चाहिँ आफूले राप्रपाले एउटा नयाँ दल खुल्दैछ भन्ने कुरा छ। तिनवटा पूर्व अध्यक्षहरू मिलेर चाहिँ नयाँ पार्टी घोषणा गर्नु लागेको भन्ने हल्लाखल्ला चलिरहेछ। यसमा यहाँहरूलाई जानकारी नभएको कि यसमा के छ यहाँको प्रतिक्रिया?
त्यो हामीलाई जानकारी पनि छैन र हाम्रो कल्पनामा पनि छैन। त्यो अहिले नै हामीले सुन्यौँ, तर त्यस्तो हामीले कल्पना पनि गरेका छैन।
म नाम भनिदिउँ, कमल थापा, त्यसपछि डाक्टर प्रकाशचन्द्र मोहनी, त्यसपछि पूर्व अध्यक्ष पशुपति शमशेर जबरा मिलेर नयाँ पार्टी गठनको तयारी गर्दैछन् भन्ने हामीले सुनेका छौँ।
भनिदिनुहोस् न। अब हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा यस विषयमा कुनै जानकारी पनि पाएका छैनौँ र अहिलेसम्म हाम्रो कोही साथीहरूले सुन्नु पनि भएको छैन र उहाँहरूले जीवनको यो क्षणमा आएर यस प्रकारको गल्ती गर्नुहुन्न भन्ने मैले विश्वास गर्छु र उहाँहरूले कथं यस प्रकारको काम गर्नुभयो भने उहाँहरूको जीवनको यो अन्तिम गल्ती हुनेछ।
यस्तो घटना त हिजोको दिनमा पनि हुँदै आइरहेको अन्त पार्टी फुटाउँदैन कसरी बिस्तारै।
हो, त्यही त यस प्रकारको कामहरू पहिले पनि उहाँहरूबाट हुँदै आएको हो तर अहिले मेरो दृढ विश्वास छ उहाँहरूले यस प्रकारको गलत काम गर्नुहुन्न र गर्नुभयो भने जीवनको अन्तिम गल्ती हुनेछ उहाँहरूको।
अबको महाधिवेशन त घोषणा गर्नुभएको छ, महाधिवेशनको नेतृत्वमा यहाँको पुनः दाबी रहन्छ के छ? समय त बाँकी छ, तथापि सोधिहालेँ।
ठ्याक्कै तपाईँले नै जवाफ दिइहाल्नुभयो, समय बाँकी छ। अहिले नै नेतृत्वको बारेमा बहस गर्ने समय आएको छैन। महाधिवेशनको जुन ठ्याक्कै समय आउँछ त्यसबेला साथीहरूसँग छलफल परामर्शपछि हामी टुङ्गोमा पुग्छौँ। तर आउने महाधिवेशनमा नेतृत्वलाई प्रभावकारी र समय सापेक्ष बनाउने कुरामा हामी सबैको ध्यान केन्द्रित हुनेछ।